ओके विद्यार्थी भाइ बहिनीहरू, इन्जिनियर म्याथमेटिक्स थर्डका लागि एउटा प्रोबेबल क्वेसन मोडल सेटबाट एउटा प्रोबेबल क्वेसन लिएर म यहाँ आइसकेको छु। यो क्वेसन रहेको छ using L'Hospital's rule evaluate the following limit. यो ट्रिग्नोमेट्रिक फंक्सनको लिमिट फाइन्ड आउट गर्ने है, लिमिट फाइन्ड आउट गर्ने के युज गरेर त L'Hospital's rule. Let's look how to find limit by the use of L'Hospital's rule. By the use of what? L'Hospital's rule. L'Hospital's rule को सहायताले कसरी लिमिट निकाल्ने त, यो चाहिँ मैले आज तपाईहरुलाई रिपिट गराइराखेको छु। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। ल, सबभन्दा पहिला त हेर्नुहोस्, लिमिट x tends to 0 भनेको when x tends to 0 है। x को भ्याल्यु अब हामी 0 राख्ने प्रयास गर्छौँ कि x को भ्याल्यु 0 राख्दाखेरि के हुन्छ ल हेर्नुहोस् है, tan 0 भनेको 0 भइहाल्यो, माइनस 0, 0 माइनस 0 के भयो 0। तल पनि हेर्नुहोस् त, 0 square into tan 0 totally 0 भयो, 0 by 0, which is indeterminate form, which is indeterminate form. So यसको भ्याल्यु फिक्स आएन, त्यसैले अब हामीले सिम्प्लिफाई गर्नु पर्यो। तर अहिलेको सिम्प्लिफाई भनेको त्यो अन्य सिम्प्लिफाई भन्दा पनि एल हस्पिटल्स रुल लगाउने हो कि है। र एल हस्पिटल्स रुल भने के हो त भनेर मैले छोटकरीमा यहाँ तपाईँलाई रिमाइन्ड गराएँ है। यो भने के हो त भन्दाखेरि limit of fx divided by gx छ नि, when x tends to 0, it is equal to f dash x by g dash x को लिमिट हो कि। यो ड्यास भन्ने बित्तिकै डेरिभेटिभ है, derivative f dash x by g dash x। कुनै फंक्सनहरूको रेसियोको लिमिट भनेको तिनीहरूको डेरिभेटिभको रेसियोको लिमिट हो भन्न खोजेको के है। अब हेर्नुहोस्, अब हामीले यसको पनि डेरिभेटिभ गर्नुपर्छ, यसको पनि डेरिभेटिभ, यसलाई भन्छ एल हस्पिटल्स रुल भन्छ। र त्यो गर्नुभन्दा पहिला कुनै अरू पोसिबिलिटी छ भने हेर्नु पर्यो है। जनरली साइन र कसमा हामीले sine theta by theta, tan theta by theta पनि हेर्नुपर्छ हो। अब यो टेन एक्स भएको हुनाले टेन एक्स बाई एक्स मिलाइदियो भने यो त 1 हुन्छ नि। त्यस्तै साइन भएको भए पनि sine x by x 1 हुन्थ्यो, ठिक छ। त्यसैले टेन एक्स बाई एक्स गर्नुको लागि हामीले एक्स चाहिँ थप्यौँ, डिनोमिनेटरमा थप्यौँ नि, माथि पनि थप्ने, त्यसैले एक्स क्युब भयो, x cube into tan x by x मिलायौँ, because tan of x by x is 1, यसको भ्याल्यु कति भइदियो 1। र अब हाम्रो क्वेसन के भयो त भन्दाखेरि tan x minus x upon x cube भयो। क्लियर? Are you clear? ल, टेन एक्स बाई एक्स गरे है। अब यो नगरे पनि हुन्छ, सिधै यहाँ डेरिभेटिभ गरे पनि हुन्छ, तर अलि लेन्थी जान्छ। त्यसैले कहिलेकाहीँ साइन र टेनलाई साइन थिटा बाई थिटा है, फेरि भन्यो भने टेन थिटा बाई थिटा मिलाउने, त्यो भनेको 1 हुन्छ लिमिट। अब हामीसँग यो बाँकी रह्यो, फेरि पनि 0 बाई 0 फर्म नै छ। Now find its derivative. अब एफ ड्यास एक्स पनि निकालौँ, जी ड्यास एक्स, माथिको एफ ड्यास एक्स निकालौँ, तलको जी ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभ। टेन एक्सको डेरिभेटिभ थाहा नै छ हामीलाई, टेन एक्सको डेरिभेटिभ हामीलाई थाहा नै छ, सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर एक्स, एक्सको 1, ओके, एक्स क्युबको 3 एक्स स्क्वायर। फेरि चेक गरौँ, 0 सेक 0 भनेको 1 हुन्छ, 1 माइनस 1 0, र 0 भनेको 3 इन्टु 0 स्क्वायर भनेको 0। अझै इनडिटर्मिनेट फर्म छ। Again find derivative of numerator and denominator, अझै डेरिभेटिभ निकाल्नु। 1 को डेरिभेटिभ 0 भइसक्यो है, 1 को यहाँ छैन, 1 हटिहाल्यो। अब सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ है, अहिले सिम्प्लिफाई गरौँ। सबभन्दा पहिला पावर रुल लाग्यो, 2 सेक एक्स भयो, अनि सेक एक्सको सेक एक्स र के भयो टेन एक्स, यसलाई मिलायो भने कति हुन्छ 2 sec square x tan x, clear? र 3 एक्स स्क्वायरको 6 एक्स।
पावर रुल 2 अगाडि आयो, 3 2 6 x भयो। अब हेर्नुहोस्, अब 2 ले 6 लाई क्यान्सल गर्यो 3, यहाँसम्म ठिक छ नि, 2 3 छ, यो 3 भयो है त। अब 3x भएर बुझिसकेपछि 3x को डेरिभेटिभ 3 मात्र भयो है, 3 मात्र भयो। अब माथि कति बच्यो, एउटा sec square x बच्यो, एउटा tan x, यो 2 छैन, अब 2 3 छ, यो 2 ले यसलाई क्यान्सल गरिसकेको छ भनेर बुझ्नुहोस् है। अब यहाँ लाग्छ u into v, product rule लाग्छ है। अब के हुन्छ त यो फर्स्ट फङ्सन भनेको के हुने भयो हेर्नुहोस् है, यहाँनिर यो sec square x first function derivative of हैन सेकेन्ड गर्नुहोस्। अब यहाँनिर के हुन्छ, प्रोडक्ट रुल के हुन्छ, u into dv by dx plus v into के हुन्छ त dv by dx है। अब यसमा चाहिँ के गरिएको छ त भन्दाखेरि यो tan x लाई u मानेको छ, यसलाई v, जो माने पनि हुन्छ, फरक पर्दैन, यसलाई u यसलाई v माने पनि हुन्छ है। अब योलाई u मान्दाखेरि यो यता छ है पछाडि, sec square x लेखेको छु, tan x को sec square x ठिक छ। अब अगाडितिर लेख्नुहोस्, अब यो tan x अनि sec square को डेरिभेटिभ भनेको 2 sec x भयो, sec x को sec x tan x भयो, त्यसैले 2 sec square x भयो र एउटा tan अनि sec को डेरिभेटिभ जो sec tan हुन्छ त्यो tan मिलेर फेरि tan square x भयो है। यहाँनिर बुझिन्न भने यता हेर्नुहोस् है फेरि, ल sec square x into derivative of tan x भन्न खोजेको के plus tan x into derivative of के भन्न खोजेको sec square x, यहाँ अघि पछि लेखेको छ, फेरि कन्फ्युज छ भने यता हेर्नुहोस्, sec square x छँदैछ, tan x को डेरिभेटिभ के भयो त sec square x, हेर्नु sec square sec square यहाँ आइसक्यो है, अगाडिको ठाउँमा पछाडि लेखिएको छ, त्यति हो। प्लस tan x जस्ताको त्यस्तै sec square x को कति भयो 2 sec x भयो, अनि sec को पनि गर्नु पर्यो नि, sec x कति भयो tan x। ल हेर्नुहोस् त 2 sec square x tan square x अगाडि मिल्यो। ल अब चाहिँ हामी x को भ्यालु 0 राख्दैछौँ है, x को भ्यालु 0 राख्दाखेरि tan 0 भने 0 भयो नि, यो पुरैको भ्यालु 0 भइहाल्यो, त्यसैले 0 प्लस लेखेको, 0 प्लस sec 0 भनेको 1, 1 square 1, 1 square 1, 1 into 1 1 भयो, तल 3x को 3 भयो है, 3x को डेरिभेटिभ x को 1 भएर 3 1 छ 3, 1 बाई 3। ल हेर्नुहोस् त, सो फाइनल यसको लिमिट कति आयो त 1 बाई 3 आयो है। फेरि मैले रिमाइन्ड गराएँ, एल हस्पिटल्स रुल युज गर्नु भनेको डेरिभेटिभ्स निकालेर फेरि लिमिट निकाल्ने हो भनेर बुझौँ है। अर्थात् limit of f dash x by g dash x हो, limit of f dash x by g dash x हो हैन, त्यो हो एल हस्पिटल्स रुल। तर यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ कहिलेकाहीँ भने यो साइन र टेनमा टेन थिटा बाई थिटा अर्थात् साइन थिटा बाई थिटा मिल्छ भने मिलाउने, त्यो भने इन्टुमा आउनु पर्यो है, फेरि इन्टुमा छ भने मिलाउने, प्लसमा छ भने यहाँ प्लस हुन्थ्यो भने सिधै डेरिभेटिभै गर्नुपर्छ तल पनि है। र अर्को कुरा मैले फेरि यहाँ ध्यान तपाईँलाई एटेन्सन गराएँ कि जस्तो यो you into भी छ नि, यति बेला के लगाउने प्रोडक्ट रुल लगाउने, यो प्रोडक्ट रुल लगाउने, यो पुरै प्रोसेस देखाए पनि हुन्छ, सिधै लेखिदिए पनि हुन्छ, यो रफली गरे पनि हुन्छ। हस्, नमस्ते, thank you.